छ जसमा इच्छा लगाएर जसो भने
कहाँदेखि?
खुला
त्यो कुद्ने गइहाल्ने नाराजीले के के भन्नुभयो रहेछ, अनि यसो भने मलाई छोराले भने बा उहाँ बा
सबै सब। हो,
उहाँले अर्को कोइराला बाले,
आमा उहाँ
हाम्रो बा उहाँ
कोइराला बाले उहाँ
जानुपर्छ, त्यहाँ कपनमा बसिएको थियो, त्यहाँबाट फेरि यहाँ आउनु पऱ्यो।
अनि अहिले पिताजी हुनुहुन्छ?
भगवान्को इच्छा हो।
होइन, एकदम यही स्वरूपमा वैकुण्ठ जानुभयो, यही स्वरूपमा वैकुण्ठ जानुभयो।
हजुर, यस बाको 9 महिना भए चाहिँ आमा बित्नु भएको, अनि एउटै बराती उहीँ कपनबाट भएको हो।
आएर एक असारको ठुलो एकादशी अनि आएर बाटा दुई तिनजना
अब
बसेपछि उहाँले लाने कुरो उहाँले लाने हो।
अनि दुईटा हात समातेर
हो।
अब यहाँ के देखियो भन्दाखेरि जसले धारणा गरेको
यति प्रेम
बुहारी काम गर्छन्।
भक्त भनेपछि यति हुरुक्क गर्ने भक्त चक्क बसेर हेर्नु।
एकपल्ट गरौँ होला कि गरौँ अहिले फेरि भयो
अलि अलिकति घन्टी पनि हटाएर
सहस्र।
कोइराला हुनुहुन्थ्यो
ओम तत्सत्।
यता बस्नु नि त।
हुनुहुन्थ्यो।
नमः श्री अस्मद्गुरुभ्यो नमः, अस्मत् परमगुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः, श्री पराङ्कुशदासाय नमः, श्रीमन्यामुनमुने श्रीमते विश्वक्सेनाय नमः, श्री नमः श्रीधराय नमः। दिव्यमङ्गल विग्रहाय श्रीमते नारायणाय नमः। अर्चावताराय स्वयं व्यक्ताय श्री शालग्राम परब्रह्मणे नमः। भगवानको जय, पशुपतिनाथको जय, बागमती गंगा मैया को जय, मुक्तिनाथ भगवान जय।
अति दुःख पाई पर्छु शरणमा भनिरहन्छ। अरे
गुरुमुखमनधीत्या प्राहवेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः श्वशुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णो मुनियामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सठाद्रेक्षणं
सदा।
इति प्रपन्न इति च त्वस्य वयं मे लोकनाथ दयिते।
आमा झ्याली छैन? आमा झ्याली छ? श्री
सानो।
हजुर यता यो होइन कि हुन्छ। श्री लक्ष्मण भगवानको, श्री सीता रामचन्द्र भगवानको, श्री बाँके बिहारी लालको, श्री महावीर हनुमान जी महाराजको, आजको दिव्यानन्दको, श्री पशुपतिनाथको, श्री बुढा नीलकण्ठ भगवानको, श्री बागमती गंगा महारानीको, आज एकादशी लगाउने सम्पूर्ण पितृजनहरूको जय जय श्रीमन्नारायण।
பெலோரெம்பாபாய். உலம் சிலம் பெண்காடு புல்லரைன் கோயில் வெள்ளி விடி சாங்கின் பேரரமம் கேட்டில பிள்ளாயிடும் திராய் பேய் மூலை நஞ்சுன்னு கலசகடம் தலக்கடிய காலோ சிவெல்ல தரவி தொயிலம் வித்தினை உள்ளத்து கொண்டு முனிவர்கடும் யோகிகடும் மெல்லமெடுந்தார் என்ன பேரரவம் உள்ளம் புகுந்து குடிரந்தே லோரிம்பாபாய்.
साइलो चाहिलो त चाहिलो कान्छो हो, अहिले काइलो भन्छ दुईवटा सिनेमङ्गलमा बस्छ
கீசு கீச நெங்குமானை சாத்தன் கலந்து பேசனு பேச்சரவம் கேட்டிலாய் பேய் பெண்ணை காசுந்திர புங்கல கலப்பக பேர்த்து பாசனரம் குடலாய் சேர் மத்தினால் ஓசைப்படுத்த தைரவம் கேட்டிலாய் நாயகி பிள்ளாய் நாராயணன் மூர்த்தி கேசவனை பாடவும் நீ கேட்டை கிணறு தேசமுடையாய் திரவேலோரெம்பாபாய். கிடிபானும் மெல்லன் வெறுமே சிறுவேடோ மேய்வான் பரந்தான் காடுமே குள்ள பிள்ளைகளும் போவான் போகினாரே போகமல காத்து கோவான் வந்தோனே நம் கோத்து குலமடை பாவாயிடந்திராய் பாடி பறை கொண்டு மாவாய் விடந்தானே மல்லரை மாட்டிய தேவாதி தேவனை சென்னு நாம் சேவித்தால் ஆவா விண்ணாராய்ந்த திருடேலோரெம்பாபாய்.
ए त्यही त जाइमाको मासुमा पुर्याएको चाहिँ एक्लै, अब त्यसमा पुर्याएन, पछि गयो गयो माथि गयो
துமடி மாடத்து சூத்தம் பிடங்கேறிய தூபம் கமடத்து இல்லாடை மேல் காண்படரும் மாமன மக்கடை மடி கதமம் தால் திருவாய் மாமிர அவடெடு பீரோ உன் மக்கள் தான் உமையோ அன்றி செவிடு அனந்தாலோ.
ल सोह्रौँ गाथा भयो, के छ अब अगाडि? यो तिरुपावै जो हो यो गोदामवादी आजभन्दा
पुस महिनामा चाहिँ गोदामा।
श्रीविल्लुपुत्तुर भन्ने ठाउँमा उहाँ तुलसी वाटिकाबाट उत्पन्न हुनुभयो लक्ष्मी आमा गोदाममध्ये।
हजुर। ए।
उहाँलाई चाहिँ नि आन्डाल भन्छन् क्या, मणिप्रवाल भाषामा उहाँलाई आन्डाल भन्छन्।
उम्, हजुर।
आन्डाल भनेको कवयित्री, भगवत विषयको अनुभव गरेर अरू सबैले भगवत विषयमा उन्मुख गराउनु भएको हुनाले उहाँलाई चाहिँ नि आन्डाल शब्दबाट सम्बोधन गरिन्छ।
उम्, उम्, हजुर।
जस्तो लाग्यो।
अनि हाम्रो परम्परामा पनि के छ भने यो गुरु परम्परा आदिको अनुसन्धान गर्दाखेरि पहिले आन्डाल अनि आलवार अनि जियर अनि तिरुवडी गृह शरणम भनिन्छ।
जियर स्वामी भनेको
जब यति ज्ञानीहरूमा श्रेष्ठ भनेको, ज्ञानीहरूमा श्रेष्ठ यति सन्यासीलाई भनेको हो।
श्रेष्ठ, सर्वश्रेष्ठ।
अब यहाँ चाहिँ यहाँ जियर भनेको चाहिँ बराबर स्वामीजी भनेको ठुलो रामानुज स्वामीजी पछाडि रामानुज स्वामीजीकै अवतार रूपको आउनु, उहाँलाई चाहिँ बराबर स्वामीजी, बराबर मणि स्वामीजीको नाममा चाहिँ त्यो जियर शब्द प्रयोग भएको छ।
पछिको जियर स्वामी।
महाराजाहरूको सबैको त्यहाँ राखेको छ, त्यो प्रतिमा बनाएर त्यहाँ राखेको छ प्रतीक रूपमा हो। त्यो मध्येमा गोदामाजीको पनि छ त्यहाँ। त्यहाँ गर्दा ख्याल गर्नु होला अहिले गोदामाजीको नै त्यहाँ दिव्य विग्रह बनाएर
भारत माता मन्दिर।
विश्व कवयित्री भनेर लेखेको छ।
राखेको छ। कवयित्री भनेर त्यहाँ भव्य उहाँको विग्रह बनाएर राखेको छ त्यहाँ भारत माताको मन्दिरमा। अनि भारतको चाहिँ दक्षिण भारतमा त ठाउँ ठाउँमा यो फेरि यो एउटा कुरा के हुन्छ, यहाँ भ्रम छ क्या मान्छेलाई। एउटा भ्रम के छ भने यो वैष्णवहरूको मात्रै सम्पत्ति हो, अर्को सम्पत्ति होइन भन्ने किसिमको भ्रम छ। त्यो होइन। दक्षिण भारतमा सबै सम्प्रदायका अनुयायीहरूले यो गोदामबाजीका दिव्य सूक्तिहरू चाहिँ अनुभव गर्नुहुन्छ। यति त्यति भगवत भक्ति भावले परिपूर्ण छ। भगवान् कृष्णका परम पवित्र चित्र विचित्र परम पवित्र दिव्यामृत अनुभव साक्षात् गोदामाले गर्नुभएको हुनाले चाहिँ सबैले आफ्नो भगवत भक्ति रस रूपमा लेख्नुभएको छ उहाँहरूले।
यो अहिले हामीले यो सुनेको यही गोदामाको स्तुति हो, यही स्तुति हो।
यही हो, यही हो।
कस्तो दिव्य छ। त्यो त थाहा हुनु पऱ्यो नि। अब हजुरहरूले पढिदिनु भयो, अब हामीलाई थाहा छैन।
अनि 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 सुन्नु न, यहाँनिर अस्माकं सुचरितानि तानि त उपास्यानि नो इत्राणि भनेर जुन दिनचर्या बताएको छ, अब व्रत गर्दाखेरि चाहिँ भगवत प्राप्तिको निमित्त के के गर्नुपर्दछ उहाँ गोदामबाजी सबैलाई जोडेर भन्नुभएको छ। अब हामी भगवत प्राप्तिको निमित्त यो अनुष्ठानमा लागेका छौँ। अब हामी भगवत विरोधी कुनै पनि वस्तुको सेवन गर्दैनौँ, गाँजा लगाइँदैनौँ, जुन हाम्रा पूर्वाचार्य जुन कर्म नगर्नु भन्नुभएको छ त्यो कर्म हामी गर्दैनौँ, होइन, श्रृङ्गार गर्दैनौँ, किनकि सबै भगवत विषयको विरोधी हो। भगवत रसामृतको सागरमा हामी डुबिरहेका छौँ भने यी भगवत रसका विरोधी तत्त्व हुन्, त्यसलाई हामी गर्दैनौँ। अनि मास मार्गशीर्ष मास भनेको छ। मार्गशीर्ष मासका धेरै अर्थ हुन्छन् यहाँ भाषामा जे भने पनि यो मार्गशीर्ष मास भनेको चाहिँ नि उहाँ पुष महिनालाई भन्छ क्या। दक्षिण भारतको बारस्पत्य मान अनुसार चाहिँ नि पुष महिनालाई चाहिँ मार्गशीर्ष भनिन्छ। अनि अब मासाना मार्गशीर्षो हौँ भगवान्ले भन्नुभयो होइन, मासमा मार्गशीर्ष मास हो भनेर भन्नुभएको छ। त्यसको अनेक प्रकारका व्याख्याहरू आचार्य गर्नुभएको छ। जति पनि भगवत प्राप्तिका उपायहरू बताएका छन् ती उपायमा सबैभन्दा उत्तम बाटो शीर्ष भनेको उत्तम भएको हुनाले मार्गशीर्ष भनेको हो भनेर चाहिँ त्यो त्यहाँबाट प्रारम्भ।
अनि गाजल लगाइँदैन भन्यो, गाजल त बच्चालाई जन्मी।
स्वादयन्य सर्वेषां त्रय्यन्तार्थं सुदुर्ग्रहम्।
सुदुर्ग्रहं स्तोत्रयामास योगेन्द्रस्तं वन्दे यामुना वयं। नमो नमो यामुनाय यामुनाय नमो नमः।
नमो नमो यामुनाय यामुनाय नमो नमः।
नमो नमो यामुनाय यामुनाय नमो नमः। दीयचरणौ शरणं मदीयं। खै सबै कण्ठ धेरै छैन?
नमो परिमिताच्युत भक्तितत्त्व ज्ञानामृताब्धि परिवासुवैर्वचोभिः।
हुन्छ। लोके अवतीर्ण परमार्थ समग्रवार्ती योगाय नाथ मुनये यमिनां वराय।
काचेन
सन्दर्शयान्निरनिमित पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय।
माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मतन्वयानाम्।
आदर्शना कुलपतेर्बकुलाभिरामं श्रीमातुलङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना।
न्यायमूर्तिमेष्विति शिरस्सु च भाति यस्मिन् अस्मन्मनोरथपथा सकला समेते।
तोष्यामि न कुलधनं कुलदैवतं तत् पादारविन्दमरविन्दविलोचनस्य।
काचेन यस्य महिमार्णवशीकराणो शक्यो न मातुमपि सर्वपितामहाद्यये।
कर्तुं तदीयमहिमा स्तुतिमुद्यताय। कन्या प्रजा पशुपति पातिकस्य पादोदकेन सशिव स्वशिरोधृतेन। क्रान्त्वा निगीर्य पुनरुद्गिरति त्वदन्यः काकेन चैष परवानिति शाक्यशङ्क।
त्वां शीलरूपचरितैः परमाप्रकृष्ट सत्त्वेन सात्विकतया प्रबलैश्च शास्त्रै।
जाग्रत स्वपत श्रीमद् वाल्मीकि रामायणम हैन, म सदा सर्वदा म चाहिँ सेवा गर्दछु भनेर सेवा भाव लिएर चाहिँ नि शेषावतारका रूपमा चाहिँ नि रामको अनुजको हुनुभयो लक्ष्मण हुनुभयो यो त्रेतायुगमा। अनि त्यही चाहिँ नि लक्ष्मणजी नै अब उहाँलाई अहिले त अब के अरे भगवान्को इच्छा भयो, अहिले त मेरो भाइको रूपमा शेषबाट चाहिँ नि लक्ष्मणजी आउनुभयो। अब अर्को चाहिँ द्वापर युगमा चाहिँ नि म दाजु भएर चाहिँ जन्मिनु पाओस् भनेर उहाँको सङ्कल्प थियो। त्यो सङ्कल्प अनुसार चाहिँ नि रामको अनुज अब भगवान् के अरे के तपाईँको बलराम, राम बलराम परशुराम भनेपछि अब तपाईँको चाहिँ भगवान् कृष्ण चाहिँ पहिले बलरामजी प्रकट हुनुभयो। त्यो रामको अर्थ तिनवटा, राम बलराम परशुराम हुन्छ। पहिले राम भगवान्को साक्षात परमात्मा सर्वेश्वर परमात्मा हुनुभयो। भगवान् श्री राम जो दशरथका पुत्र राम हुनुभयो, उहाँको देवकीका 8 पुत्रहरूमध्येमा रामको अर्थ बलराम, बलरामको भाइको नाम के हो अरे?
भइसक्यो। अब के
जय।
एउटा सुन्नु, एउटा
श्रीरङ्गराज चरण।
अघि अब 108 पाठ गरियो।
भाष्यकारवरयोगी पदारविन्द प्रेमाम्बुराशिगगनाद्रिमुनीन्द्रभक्तं वेदान्तयुग्मसुखबोधनसम्प्रवीणं रामानुजं यतिवरं गुरुमाश्रयामः। श्रीतोदाद्रियतीन्द्रपादजलज द्वन्द्वैकसेवापरं श्रीनीलाद्रिपते सदा चरणयोः कैङ्कर्यनिष्ठायुतं श्रीयोगीन्द्र सुवासुदेव फलभुक् पादाश्रितं सद्गुरुं वन्देऽहं करुणाकरं मुनिवरं श्रीमतु प्रपन्नं हरिं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो नित्यदिव्यप्रबन्धादिकृद्भ्यो नमः पाञ्चरात्रादिभिर्भ्यो गुरुभ्यः। नमो मद्गुरुभ्यो नमस्तद्गुरुभ्यो नमः पञ्चसंस्कार विद्या गुरुभ्यः। भजे भाष्यकारं भजे लक्ष्मणार्यं भजे शाल सद्ग्राम रामानुजार्यं।
अरू
श्रियपति करुणा वरुणालय
हुन्छ
श्री लक्ष्मीनारायण सर्वेश्वर सर्वान्तर्यामी भगवानको असीम अनुग्रह, आचार्य श्रीहरूको विशिष्ट मङ्गलाशासन र सम्पूर्ण भागवतजनहरूको चाहिँ शुभ आशीर्वाद को परिणामस्वरूप हामीहरू आज यस्तो महनीय सत्सङ्ग गर्ने अवसर प्राप्त गरिआएका छौँ।
यसमा। ल यहाँ कान्छी बहिनी
र यो भागवत गोष्ठी महोत्सवमा पाल्नुहुने श्रद्धेय भगवत भक्तानुरागी महानुभावहरू, सर्वेश्वर परमेश्वरको दिव्य श्री चढावे समर्पित भएका सम्पूर्ण भक्तजनहरू, हाम्रो दिव्यपुरी युट्युबका चाहिँ नि सञ्चालक, अभियन्ता,
उहाँलाई भनी
धार्मिक क्षेत्रका विशिष्ट योगदानकर्ता नारद पौडेलज्यू र उहाँका सम्पूर्ण परिवारजनहरू र विभिन्न नारदमणि पौडेलज्यू र विभिन्न ठाउँबाट आफ्नो आफ्नो कुटीबाट सत्सङ्ग गर्न रमाउनका लागि यहाँ पाल्नुभएका भगवत प्रेमी, आचार्य प्रेमी भक्तजनहरू, आज महान खुसीको अनुभव भएको छ।
पैसा
यो सत्सङ्ग भागवत गोष्ठी सत्सङ्ग एकादशीको माध्यमले धेरै राम्रा राम्रा चिजसँग हाम्रो सम्बन्ध भएको छ, हाम्रो आत्माको उज्जीवन भएको छ भन्ने दासले अनुभव गरेको छु। आज हेटौडावासी हाम्रो पौडेल परिवारको चाहिँ नि मुकुट रूपमा रहनुहुन्छ। उहाँ धेरैचोटि मुक्तिनाथ भगवान, शालिग्राम भगवानको सन्निधिमा यात्रा गर्नुभएको छ। धेरैलाई मुक्तिनाथ भगवानको यात्रा गराउनु भएको छ। हाम्रो साधना भगवानसँग जोड्नु भएको छ। त्यस्ता साधनाको नित्य उपासक र अब अहिले तपाईँलाई के थाहा छैन, उहाँको कुटीमा प्रत्येक एकादशीका दिन विष्णु सहस्रनाम पाठ पारायण गर्ने, के अरे भक्तजनहरूलाई बोलाउने, विद्वानहरूलाई बोलाउने त्यस्ता हरिप्रसाद पौडेल जो हाम्रो भागवत गोष्ठीमा आएर यसलाई चाहिँ शोभामान गर्नुभएकोमा धेरै धेरै यो हाम्रो समितिको तर्फबाट, यो भागवत गोष्ठीको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै सार्थक अभिवादन। जय श्रीमन्नारायण। अब आज अर्को स्मरण मलाई दासले आयो, मधुसूदन हाम्रो पौडेल परिवार ज्यादै सत्सङ्ग प्रेमी, दुवै माता पिता दुवै अत्यन्त सत्सङ्ग प्रेमी हुनुहुन्थ्यो। र त्यसो पनि भगवान्को कृपा के विशेष गरेर दास र हाम्रो धर्मपत्नी रमाजीसँग धेरै प्रेम उहाँले गर्नुहुन्थ्यो। कुनै पनि बेला कुनै पनि प्रकारको शास्त्रीय समस्या आयो, केही आक्षेप र प्रहारहरू आयो भनेदेखि कुद्दै कुद्दै हाम्रो कुटीमा आएर हाम्रो घरलाई पवित्र गर्नुहुन्थ्यो। उहाँको घर नजिकै थियो, अहिले त कहाँ जानुभयो, हाम्रो नजिकै हाम्रो छिमेकी थियो त्यस बेला त। र यस्ता प्रकारका महाभागवत हुनुहुन्थ्यो। र एकादशीभन्दा हुरुक्कै हुने, एकादशीभन्दा हुरुक्कै हुने महात्माहरूमध्येमा अविस्मरणीय भागवत शिरोमणि मधुसूदन स्वामी उहाँ देखिरहेको छु, ठ्याक्कै उहाँको स्वरूप यहाँ हृदयमा आइरहेको छ, उहाँ हुनुहुन्छ र यस्ता हुनुहुन्थ्यो। र अन्तिमसम्ममा उहाँको धर्मपत्नी धेरै रोगले आक्रान्त हुनुभएकोले सेवा गर्नुभयो। उहाँका सबै परिवारहरूले आमाको माताश्रीको सेवा गर्नुभयो, धेरै वर्षसम्म थला पर्नुभयो। अकस्मात भगवानको कृपा एकादशीकै दिन उहाँको छोरीको घरमा चाहिँ उहाँ परमपद हुनुभयो। म त उहाँको माताजी जानु भन्ने ठानेको थिएँ। माताजी धेरै वर्षदेखि मुर्छित अवस्थामा हुनुहुन्थ्यो, धेरै चाहिँ नि रोगाक्रान्त हुनुहुन्थ्यो, उहाँको चाहिँ नि होस पनि थिएन। यो पाइपबाट उहाँलाई भोजन गराउनु पर्थ्यो, रसराजी खुवाउनु पर्थ्यो, यस्तो अवस्थामा हुनुहुन्थ्यो। अब उहाँ पौडेलको परिवारमा कोही बित्नु भयो अरे भन्ने हामीले कतैबाट सुन्यौँ, अनि हुन त हो पौडेल परिवार त्यही नारदजी भनेपछि पक्कै उहाँको माताजी धेरै रुग्ण हुनुहुन्थ्यो, उहाँ नै बित्नुभयो भने हामीले ठानेका थियौँ। आखिरमा त एकादशी महारानीले पिताजीलाई लानुभएको छ पहिले। यो समयको कुरो हो। यस्ता भागवत शिरोमणि र उहाँको कुलमा जसरी राक्षस कुलमा प्रहलादजी प्रकट हुनुभयो, त्यो म भनेको त होइन, त्यस्तै प्रकारले बुहारीप्रति हाम्रो भगवान् श्रीहरिको कृपा भएछ। भगवान् श्रीहरिको कृपाद्वारा उहाँको बुहारी चाहिँ वैष्णव सम्प्रदायमा आबद्ध हुनुभएछ, दीक्षित हुनुभएछ। हामीलाई त थाहा पनि थिएन धेरै दिनसम्म। कति पाँच भाइ साधुबाहरू हुनुहुन्छ, नारदजी कुन भाइहरू माइलो भाइ हुनुहुन्छ, प्राय उहाँहरूले पनि मलाई चिन्छु, म पनि धेरै चिन्दछु उहाँहरूलाई। त धेरै उहाँको सबै चाहिँ सात्विक, धर्मनिष्ठ, अत्यन्त के अरे भक्ति मार्गमा लाग्नुभएका परिवार हो, सनातन धर्मावलम्बी परिवार हो। उहाँले त चाहिँ धेरै काव्य लेख्नुभएको छ, कवि पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, के अरे तपाईँको सामाजिक अभियन्ता पनि हुनुहुन्छ, धार्मिक अभियन्ता पनि हुनुहुन्छ। आमाको पुकार लगायत धेरै काव्य नारदजीले लेख्नुभएको छ। अहिले यो दिव्यपुरी भन्ने उहाँको चाहिँ एउटा के अरे सामाजिक ऊ छ, त्यसको अभियन्ता हुनुहुन्छ। विभिन्न यहाँ धार्मिक क्षेत्रमा भएका धर्मका धर्म सम्बन्धी चाहिँ शङ्का उपशङ्काहरू, आसुरका कुराहरू, बार्ने कुराहरू, धर्मशास्त्रका कुराहरूको बारेमा विभिन्न विद्वानको घर घरमा गएर चाहिँ नि अन्तर्वार्ता लिनुहुन्छ उहाँले। अब अहिले श्राद्ध आइरहेको छ नि, 16 श्राद्ध महालय, यसलाई महालय श्राद्ध भन्छन्, पार्वण श्राद्ध भनिन्छ। श्राद्ध कहिले गर्नुपर्दछ, किन गर्नुपर्दछ, श्राद्ध कति प्रकारका हुन्छन्, श्राद्ध गर्ने अधिकार कसलाई हुन्छ, अनि यो चाहिँ नि पूर्णिमामा दिवंगत भएकाहरूको श्राद्ध कुन तिथिमा गर्ने, चतुर्दशी तिथिमा दिवंगत भएकाहरूको श्राद्ध कुन तिथिमा गर्ने, यो मघा नक्षत्रमा श्राद्ध गर्नुहुन्न भन्ने एउटा छ, त्यो के हो, यी सबै यसका सम्बद्ध विषयका विद्वानहरूको घर घरमा गएर उहाँले अन्तर्वार्ता दिनुभएको छ। मलाई लाग्छ हाम्रो परमश्रद्धेय हाम्रो श्री वैष्णव परिषदका केन्द्रीय अध्यक्ष, सनातन धर्मका मर्मज्ञ, श्री सम्प्रदायका अपरकम्य स्तम्भ श्री देवराज आचार्य स्वामीसँग पनि उहाँले अन्तर्वार्ता दिनुभएको छ। त यस्ता हाम्रा नारायणजी वा हाम्रो पिताजी मधुसूदन स्वामी ज्ञान पिताजीको चाहिँ पिता के अरे पुत्र रत्न हरिबक्स छ, उहाँका सब परिवार यहाँ हुनुहुन्छ। कुन भाइको घर पऱ्यो यो कुटी?
यो माइला भाइको, म जेठो।
माइलो कुटी रहेछ। आउँदाखेरि त धेरै कता कता लाग्यो, तर आएपछि यति आनन्द आयो, अब धन्य आएछु भन्ने लाग्यो। डहनी पनि म जस्तै थियो, धन्य भगवान्ले कहाँ आत्माले त्यो उहाँको सम्बन्ध गर्दाखेरि अनि जाउँ जाउँ लाग्यो र धन्य आएछु जस्तो लाग्यो। र हाम्रो उहाँको बुहारीले यहाँ जोडिदिनु भयो, लक्ष्मी माताको कृपा भयो, लक्ष्मीको पुरस्कार प्राप्त भयो भन्ने दासले अनुभव गरेको छ। त यसरी उहाँको यो दिव्य कुटीमा हामी सम्मिलित भएर यो भागवत गोष्ठी सत्सङ्ग गर्न पाएकोमा अपार हर्षको अनुभव हामीलाई भएको जस्तो मलाई लाग्छ। अहिले हामीले चाहिँ नि धेरै कुराहरू यस बिचमा चाहिँ नि अनुभव गरेका छौँ। विष्णु सहस्रनामको पाठ हामीले गऱ्यौँ, आलबन्द स्तोत्रको पाठ हामीले गऱ्यौँ, भगवत विषयलाई प्रकाश पार्ने अनन्त पावन भगवान्का नामहरूको स्मरण गऱ्यौँ, भगवान् विष्णुका हजार नामको स्मरण हामीले गऱ्यौँ, सुन्यौँ, पाठ गऱ्यौँ। योभन्दा भाग्यशाली को हुन सक्दछ त? यसरी र अब त्यसमा पनि हामीहरू त सबै यो वैष्णव देशमा हामी छौँ, वैष्णव देशका वासी हौँ। आज हरिजीले यो पुस्तक दासले नपाएको जस्तो लाग्यो मलाई। यो श्री विष्णु सहस्रनाम स्तोत्र नामहरूको पुस्तकमा शालग्रामको महिमा, शालग्रामको स्तुति र अहिलेसम्म हाम्रा जति पनि यो अर्चनावलीमा हामीले चाहिँ प्राय धेरैजसो अर्चनावलीका पुस्तकमा 108, 1008 अर्चनावली राखेर पुस्तकहरू प्रकाशित भएका छन्। विष्णु सहस्रनामको छ, लक्ष्मी सहस्रनाम छ, अनि हाम्रो वामन भगवानको 108, कृष्ण भगवानको 108, लक्ष्मीजीको 108 लगायत जति जति नै हाम्रा विभिन्न उत्सवहरूमा चाहिँ अर्चनावलीहरू गरिन्छ, 108ले 1008ले ती सबैको अलगै पुस्तक निक्लेको छ। र अहिलेसम्म दासको जिज्ञासा अहिलेसम्म भगवान् शालग्राम जो हामी सबैको इष्टदेव हुनुहुन्छ, उहाँको 108 भएको मैले देखेको थिइनँ, उहाँले यहाँ निकाल्नु भएको रहेछ। जय होस्, धन्य होस्। आज 108 भगवान् शालिग्रामका 108 नामले हामी अर्चना गर्नेछौँ। यो सौभाग्य आज यो कुटीमा हामीलाई प्राप्त भयो, यो पहिलो हाम्रो सौभाग्य हो। र यो पुस्तकमा भगवान् शालिग्रामको केही नामावली पनि उहाँले लेख्नुभएको रहेछ, स्तुति पनि लेख्नुभएको रहेछ। र हाम्रा चुडामणि शास्त्रीजीको कुरा यहाँ आइहाल्यो।
अब त्यहाँ त अलिकति लाग्छ, म संक्षेपमा निवेदन गर्छु। अब मलाई पनि यो सौभाग्य चूडामणि शास्त्रीको जामाता भन्ने सौभाग्य मलाई पनि प्राप्त भयो। जामाताको धेरै अर्थ हुन्छ। जामाता भनेको ज्वाइँ, संस्कृत भाषामा जामाता भनिन्छ, हाम्रो नेपाली भाषामा ज्वाइँ भनिन्छ।
यो कथासहित भनिदिनु न त है।
होइन ठिकै छ, म सिधिहाल्छु। र उहाँ त्यस्ता विशिष्ट विद्वान हुनुहुन्थ्यो, एउटा धार्मिक क्षेत्रका र एउटा चाहिँ आध्यात्मिक क्षेत्रका एउटा विशिष्ट कोटिका विद्वान हुनुहुन्थ्यो, जहाँ शास्त्रका साथमा चाहिँ नि सबै सनातन धर्मका विरोधीहरूलाई चाहिँ नि मुखतोड जवाब दिने सामर्थ्य, अद्भुत सामर्थ्य भएको विद्वान हुनुहुन्थ्यो। मैले अनुभव गरेँ चिन्नजीयर स्वामीजी, अहिले जो चिन्नजीयर स्वामी भइबक्सिन्छ, त्यो भर्खर उहाँ के अरे यति सन्यास धारण गरिबक्सेको थियो, भर्खरको चाहिँ 30-35 कति वर्षको भइबक्सेको थियो। पहिलोचोटि जनकपुर धाममा चाहिँ यज्ञ भएको थियो, त्यो पञ्चकुण्डीय यज्ञ भएको थियो। त्यस बेला स्वयं स्वामीजी उहाँको के अरे हजुरबाको सङ्कल्प थियो, यो के अरे तपाईँको नेपालको दिव्य क्षेत्रहरूमा जनकपुरमा, मुक्तिनाथमा, देवघाटमा चाहिँ नि रामक्रतु स्थापना गर्नुभएको थियो। उहाँले रामक्रतु स्थापना पहिले गर्नुभएको थियो। त्यो रामक्रतु स्थापना भएको ठाउँमा चाहिँ इष्ट यज्ञ गर्ने उहाँको सङ्कल्प रहेछ। त्यो सङ्कल्प गर्नका निमित्त उहाँले सबै कार्यक्रम बनाउनु भएको। अकस्मात भगवान् इच्छा के थियो, उहाँको पौत्रबाट त्यो गराउनु पर्ने। यो एकादशीले पनि केही गरेको रहेछ, एकादशी परिवार पनि केही पुण्य गरेको रहेछ। जो पुण्यको उदय भएको यो पुण्यामृत हामीले प्राप्त गरेको अनुभव हामीले गरेका छौँ। र अब यसरी चाहिँ हाम्रो परम्परामा एकादशीको माध्यमबाट एउटा सत्सङ्ग बनोस्। सत्सङ्ग कस्तो? धारणम चोर्द पुण्डाणाम, त्यो एकादशीको महात्मामा क्या अब धेरै प्रसङ्गहरू आउँछन्। धारणम चोर्द पुण्डाणाम एकादश पोषणम तदीयानाम अर्चनम च अब हाम्रो चाहिँ नि के अरे यहाँ रमा अम्माजीले चाहिँ पाठ सुरु गरिसक्नुभयो एकादशी महात्म्य। त यसरी आज।
वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमशेषमत्। श्री लक्ष्मीनारायण भगवान को। श्री कृष्ण गोविन्द हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने। श्री कृष्णचन्द्र भगवान को, एकादशी महारानी को। सर्वे श्रोतारः सावधाना भवन्तु। अथ भाद्रपद शुक्लैकादशी कथा। युधिष्ठिर उवाच। नभस्य सितपक्षे तु किं नामैकादशी भवेत्, को देव को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। श्रीकृष्ण उवाच। कथयामि महापुण्यं स्वर्गमोक्षप्रदायिनीं वामनैकादशी राजन् सर्वपापहरां पराम्। इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप। तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नातः परतरं नृणां पापीनां पापशमनं जयन्ती व्रतमुत्तमं। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्या गतिमिच्छता। वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः। नभस्ये वामनो यैस्तु पूजितैस्तैर्जगत्त्रयम्।
पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं वामनाः पूजितो येन कमलैः कमलेक्षणः नभस्य सितपक्षे तु जयन्त्येकादशी दिनम्। कृष्णाय वासुदेवाय श्री कृष्णचन्द्र भगवान को हरिपरिवर्तिनी एकादशी को आज एकादशी लगाउने पौडेल परिवारको उहाँका सम्पूर्ण पितृजनहरूको भाष्यकार रामानुज स्वामीजी महाराजको जय जय श्री जय जय श्री राधे जय जय श्री सीता। अखिल कोटि ब्रह्माण्ड नायक श्रीयपति करुणा वरुणालय भगवान सर्वेश्वर श्री हरिको अनुकम्पाले आज हामी प्रातस्मरणीय नारद मणि पौडेल दाजुको, म उहाँलाई दाजु नै भन्छु, माइला भ्राता श्री रोमहरि तथा रमा पौडेलज्यूको घरमा हामी यहाँ उपस्थित भएका छौँ। उहाँहरूको अपार श्रद्धा, यो सबै श्रद्धा वैकुण्ठवासी श्री मधुसूदन पौडेल बाको आशीर्वादले, उहाँको कृपाले, उहाँको करुणाले आज हामीले प्राप्त गरिरहेका छौँ। एकादशी महारानी भन्ने बित्तिकै उहाँ एकादशी छुट्नुहुन्छ कि, म जान पाउँदिनँ कि, र वैष्णवानाम एकादशी व्रत गर्ने एकादशी कहिले हो भनेर उहाँलाई ठुलो पिर पर्दथ्यो, चिन्ता लाग्दथ्यो। र उहाँ गुरुहरू कहाँ, पण्डितहरू कहाँ, खास गरेर हाम्रो अघि नै पतिदेवले भन्नुभयो, यो जुन भाद्र शुक्ल पक्षकी एकादशी छन् यिनको नाम के होला र के विधि छ यसको एकादशीको व्रत गर्ने र कुन देवताको पूजा गर्नु पर्दछ बताउनुहोस् भनेर भनिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, महापुण्यलाई प्रदान गर्ने, वैकुण्ठलाई प्रदान गर्ने चाहनेलाई, स्वर्ग चाहनेलाई स्वर्ग दिने, मोक्ष चाहनेलाई मोक्ष दिने, जे चाह्यो त्यही प्रदान गर्न सक्ने यस्ती यी एकादशी छन्। यिनलाई वामन एकादशी पनि भनेर भनिन्छ। बोलो वामन एकादशीको। र हे राजन, सबै पापलाई हरण गर्न सक्ने भएकी जुन यी एकादशी छन्, यिनको जया नामले पनि कसै कसैले प्रख्यात प्रसिद्धि गर्दछन्, जया एकादशी पनि भन्दछन्। भनेपछि आजकी एकादशीको तीनटा नाम रहेछ। एउटा हरिपरिवर्तिनी, किनभने भगवान श्रीहरि 4 महिनासम्म जलमा, जल प्रवाहको मध्यमा शयन गरिबक्सेको छ शेषशाही भगवान श्रीमन नारायण, र आज कोल्टे फेरि बक्सिन्छ, तसर्थ हरिपरिवर्तिनी, शयनलाई परिवर्तन गरिबक्सिने भएको हुनाले हरिपरिवर्तिनी हुनुभयो। आज की एकादशी भने आजैको दिनमा यो पावन अवसरमा, र जयन्ती एकादशी, जया नाम गरेकी जयन्ती एकादशी पनि भनेर भनिन्छ र वामन एकादशी पनि भनेर भनिन्छ। र यिनको नाम मात्र श्रवण गर्यो भने पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त गर्न सकिन्छ। वाजपेय यज्ञ गर्न कति गाह्रो छ, एक दिन एकादशी गर्न गाह्रो छ, यज्ञ गर्न त झन् कति गाईको घिउ चाहियो, चरु चाहियो, समिधा चाहियो, त्यही अनुसार ऋत्विकहरू, गुरुहरू, ब्राह्मणहरू, वेदपाठी चाहिनुभयो। यी सबै गरे बराबरको फल चाहिँ आजकी एकादशीको व्रत गर्नाले र नाम श्रवण गर्नाले, यो एकादशी महात्म्य श्रवण गर्नाले प्राप्त गर्न सकिन्छ। त्यस कारणले यी मोक्षलाई प्रदान गर्ने भएकी कारणले हे राजन, वैष्णवहरू मेरा भक्तहरूले त यसलाई लिन्छन् नै, कुनै सन्देह छैन। तर अरूले पनि लिए भनेदेखि यिनीहरूले हरिको सन्निधिलाई प्राप्त गर्दछन् भन्ने कुरामा दुई मत छैन। वाजपेयी यज्ञ गरे बराबरको फल दिने यी महान एकादशीको बारेमा जसले वामन भगवान सहित
श्रीमन छैन कता हो? ए यहाँ आउँछ फेरि पठाउँछ है एकजना आमाजी।
बलि
कहाँ
भएको उनलाई र ऋषिकेश भगवानको पूजन गर्दछन् भने यो पावन एकादशी, जयन्ती एकादशीको दिनमा, हरिपरिवर्तिनी एकादशीको दिनमा
हजुर कहाँ हुनुहुन्छ? ए त्यो राजेन्द्र त्यो एउटा चाहिँ नि उतापट्टि भित्र आउनु पर्छ, एकजना आमाजी हुनुहुन्छ कता कहाँ भाटपट्टि यता यता भाटपट्टि उता होइन, त्यो क्रसिङ।
उनीहरूले कृपा गरेर बताइदिनु हो। यो आश्चर्य छ, हजुर सुत्ने, हजुर कोल्टे फेर्ने भनेदेखि त यो विचित्रको लीला हजुरको, मलाई त संशय लाग्दछ, शङ्का लाग्दछ। भगवान श्री कृष्णले भन्नुहुन्छ, राजाहरूमा विशिष्ट राजा राजशार्दूल यो महा पापलाई हरण गर्ने भएकी परम पूजनीय कथालाई तिमीले सोध्यौ, अब म बताउँदछु सुन। त्रेता युगको कुरा हो। बलि नाम गरेका दानव राजा थिए। ती दानव भए तापनि नित्य निरन्तर मेरा भक्त थिए। सधैँ मेरो मत भक्त परायण, मेरै भक्तिमा परायण भएर तत्पर भएर लाग्दथिए। सधैँ जपैस्तु विविधै सूक्तैर, विभिन्न सूक्तिहरूले मेरो जप गर्दथिए, पाठ गर्दथिए, नित्य यज्ञ गर्दथे, यज्ञ कर्म पनि गर्थे, गराउँथे। यस्ता यी महान दैत्य राजा बलि आफूलाई दानवीर ठान्दथिए असाध्यै। यिनलाई अरू कसैले जित्न सकेको थिएन, तर यिनलाई एकदमै दानको घमण्ड भयो। यिनले इन्द्रको राज्यलाई नै जितेका थिए। र दैत्यले इन्द्रको राज्यलाई नै हरण गर्छ कि भन्ने डरले इन्द्रहरू देवताहरू पहिले नै भगवान श्रीहरि कहाँ पुगे। गएर भन्दछन्, हे प्रभु, यो दानव जुन छ असाध्यै दानवीर पनि छ र यसले हामीहरूलाई असाध्यै हेपिसक्यो। हजुरको भक्ति धेरै गरेर यसले हामीलाई हेप्यो, भोलि हाम्रो राज्य नै यसले हरण गर्न आँटिसक्यो। त्यस कारणले अब यसबाट हाम्रो रक्षा गर्ने पनि हजुरकै कृपा, हजुर नै होइबक्सिन्छ। हेर्नुहोस्, भगवान शेषी पनि हुनुहुन्छ, शेष पनि हुनुहुन्छ। भगवान परब्रह्म परमात्मा नभइकन एउटा पात पनि हल्लिँदैन। दैत्यका पनि उद्धारक भगवान श्रीहरि नै हुनुहुन्छ भने देवताका पनि उद्धारक भगवान श्रीहरि नै होइबक्सिन्छ। भगवानले त सबैको उद्धार गर्नुहुन्छ। माता पिताले आफ्नो जुनसुकै जस्तोसुकै छोराछोरीलाई पनि जसरी संरक्षण गर्दछन्, रेखदेख गर्दछन्, हेर्दछन्, त्यसै गरी हाम्रा जगतका माता पिता भनेकै परब्रह्म परमात्मा श्रीहरि होइबक्सिन्छ। भगवानले विचार गरिबक्स्यो, देवताहरू आएर गुनासो गरे, यिनीहरूको पनि उद्धार गर्नु पर्यो र त्यो दैत्यको पनि उद्धार गर्नु पर्यो। किन? त्यो मेरो भक्त छ, मद्भक्त परायण, मेरो भक्तिमा नित्य निरन्तर लागि नै रहन्छ। भगवानले विचार गर्नुभयो, भोलि वामन द्वादशी आउँदैछ, वामन रूप धारण गर्नुभयो परब्रह्म परमात्माले, जगतका मालिकले सानो बटुक रूप भएर छाता ओढेर एउटा कमण्डलु बोकेर पीताम्बर धारण गरेर दिव्य सुन्दर स्वरूप साक्षात् परब्रह्म परमात्मा आउनुभएको छ बालकको रूपमा। भिक्षाम देही, भिक्षा माग्नुभयो। बलि राजाले भिक्षा दिनु भन्दाखेरि म अरू भिक्षा लिन्न, मलाई तीन पाउ भूमि चाहियो भनेर मागिबक्सेको त्यो कथा यहाँ भगवान श्रीकृष्ण परब्रह्म परमात्माले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। मैले 3 पाउ भूमि मागे र बलि राजाले हाँस्दै 3 पाउ भूमिले के गर्नु, के गर्छौ बटुक भन्दा मलाई 3 पाउ भूमि भए पुग्छ, धेरै चाहिएन, 3 पाउ भए पुग्छ भनेपछि ल दिन्छु। बलि पनि भगवानका भक्त थिए, उनले पनि परब्रह्म परमात्मा स्वरूपलाई पहिचान गरे। 3 पाउ भूमि दिए। कति दैत्य कुलमा जन्मिएर पनि हेर्नुहोस् त कति महान। र 3 पाउ भूमि दिँदा भगवान श्रीहरिले 1 पाउले भूरलोकमा सबै ओगट्नुभयो, स्वर्लोक महर्लोक सबै यी गरेर भगवानले 2 पाउले नै भएभरको पृथ्वीलाई नापिदिनु भयो। जति पनि लोकहरू छन् यी सबै लोकलाई नापिसकेपछि ए राजा बलि, अब मेरो तेस्रो पाउ राख्ने भूमि तिमीसँग कहाँ छ? तिमीले दिन्छु भनेका छौ, तिमी दानवीर हौ, राजा हौ, बोलेको कुरो पुर्याउनु पर्दछ, अर्को पनि पाउ राख्ने भूमि देऊ भन्दा उनीले आफ्नो शिरै दिए। बोलो श्री कृष्ण चन्द्र भगवानको श्री वामन भगवानको
जय। जय।
वामन भगवानले विचार गर्नुभयो यिनलाई पनि उद्धार गर्नु पर्यो भनेर उनको शिरमा चरण राखिदिएर आफ्ना दिव्य चरणारविन्दले पाताल लोकमा पुर्याइदिनु भयो, पाताल लोकको मालिक बनाइदिनु भयो। भगवानको भक्ति गर्नेलाई कहिल्यै पनि दुःख हुँदैन, कहिल्यै पनि दुःख हुँदैन। सच्चा भक्ति गर्न जान्नु पर्यो। समयको खेल हो, संसार हो, कहिले सुख कहिले दुःख, कहिले राम्रो कहिले नराम्रो त हुन्छ नै, तर भगवत कृपा भगवानमा विश्वास गरिसकेपछि त्यसको अपगति कदापि हुँदैन। भगवानले कृपा गरिबक्सिन्छ अवश्य नै। र उनलाई उपेन्द्राचार्य स्वामीजी आएर यो अन्तिम विसर्जन गरिदिनु भयो। यो एकदम कृतकृत्य हुँदै आजको यो पावन कथालाई यहीँ विश्राम लिन्छु। केही त्रुटि भए मलाई नै फिर्ता दिनुहोला, केही राम्रो भए आजको सत्सङ्गको आनन्द हजुरहरूले लिनुहोला। आजको दिव्य परिवारलाई भगवानको भक्ति बढोस्, चाँडैभन्दा चाँडै भगवानको चरणारविन्दमा जाने समाश्रय हुने पञ्च संस्कार भनिन्छ यसलाई। पञ्च संस्कारद्वारा संस्कारित हुने यो सौभाग्य चाँडै दम्पतिलाई नै प्राप्त होस् र पितृहरू उहाँका सदा सर्वदा भगवत दिव्य धाममा नै हुनुहुन्छ, उहाँहरूको आशीर्वाद प्रदान होस् भन्ने आफ्नो दुई शब्द यहीँ अर्पण गर्दै आशीर्वचन प्रदान गर्दै भगवानसँग मङ्गलाशासन माग्दिँदै चाँडै हजुरलाई कृपा होस्, दुवै दम्पतिलाई, घर परिवार छोराछोरी जहाँ विदेशमा छन् जहाँ छन् एकदम मङ्गलमय भगवत भक्ति बढोस्। यति भन्दै यहीँ विश्राम लिन्छु र श्री स्वामीजी महाराजलाई आफ्ना दुई वचन मङ्गलाशासन।
चाहिँ नि स्वभाव बढाउनका निमित्त उहाँ यहाँ पाल्नुभयो, हामी खुसी भयौँ, हामीलाई धेरै खुसी लागेको छ, महान हर्षको अनुभव हामीले भएको छ।
आमा यो चाहिँ लाग्नु।
र हिजो उहाँ डाँचेमा एउटा कार्यक्रम थियो, त्यहाँ उहाँको दर्शन भएको थियो। हामीले प्रसाद पाउने क्रममा दासले निवेदन गरेको थियो, भोलि एकादशी सत्सङ्ग छ, भक्तवृन्द हामीले पनि देखेको छैन, हजुर त्यहाँ अवश्य पनि पाल्नुहोला, आमन्त्रण छ भनेर मैले निवेदन गरेको थिएँ उहाँसँग।
यद्यपि त्यो असत्य हुन सक्दछ, त्यो दुःखदायी हुन सक्दछ, एकै ठाउँ धेरै रह्यो भने त्यो प्रिय हुँदैन, एउटै भोजन खाइरह्यो भने त्यो पनि प्रिय हुँदैन। तर भगवानका दिव्य नामहरू जति श्रवण गरो, जति कथा श्रवण गरो, ती सबै प्रिय भइरहन्छन्। यद्यपि त्यस्तो अनन्त ऐश्वर्यलाई छोडेर जीवात्माहरू स्वतन्त्र भएर आउनुहुन्छ यहाँ। कसरी आउनु त, एक्लै भगवानलाई छोडेर त नआउनु पर्ने त, अभिभावकलाई गार्जियनलाई छोडेर त छोराछोरी साना साना बालकहरू त सबै त हिँडिरहेको छैनन् भन्दा भगवान् पनि त हिँड्नुहुन्छ नि। बहानाले संसार भएका चेतनाको उद्धार गर्ने बहानाले परव्यूह विभव अन्तर्यामी अर्चा अवतार आदि गरेर विभिन्न अवतारको स्वरूपमा भगवान् यो धराधाममा भएको असङ्ख्य कल्याण गुणले परिपूर्ण हुनुभएका भगवानको ऐश्वर्यलाई छोडेर यहाँ आएको, यहाँको चाहिँ मिठो भयो, उताको फिक्का भयो। त्यस्तो भावना हामी स्वार्थ भएका कारणले गर्दाखेरि जसले शरीर दिनुभयो, जसले जगत दिनुभयो, जसले शास्त्र दिनुभयो, जसले आत्मासँग नित्य सम्बन्ध राख्नुभएको छ, जुन आत्मा नरक गयो भने पनि एक क्षण पनि छोड्नुहुन्न, त्यो नरकमा गएको एक स्वरूपले त्यही नरक आदिमा गएको जीवात्माको अन्तर्यामी भएर त्यही नरकको दुःखलाई पनि यातनालाई पनि भोग्नुहुन्छ हाम्रो भगवान्। यस्ता सर्वसौलभ्य गुणले परिपूर्ण हुनुभएको भगवान् छ तापनि माम एकम शरणं व्रज भन्दा भन्दै पनि तिमी सम्पूर्ण लोक धर्महरूलाई, इन्द्रिय धर्महरूलाई, प्राकृत धर्मलाई छोडेर, भनेको प्रकृतिको सम्बन्ध पृथ्वी जल तेज वायु आकाश आदि गरेका पृथ्वीको प्रकृतिको यो सम्बन्धलाई छोडेर प्रकृतिजन्य वैभवबाट प्राप्त भएको रसलाई, आनन्दलाई, वैभवलाई छोडेर तिमी ज्ञानानन्द स्वरूपले रहेर मेरा कल्याण गुणको, मेरा उपकारलाई ख्याल गर, म तिम्रो रक्षा गर्छु, मासुच शोक नगर भनेर यस्तो सारांशमा चरम उपदेशमा भगवानले उपदेश गर्नुभयो। तर हामी के छौँ भन्दा हामी सनातन भनेर, सनातन भनेको जसको भगवानदेखि लिएर अहिलेसम्मका गुरुहरूको सम्बन्धमा लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्तम भनेर नित्य निरन्तर नछुटिकनको परम्परा छ, त्यो परम्परालाई सनातन परम्परा भनिन्छ। विशिष्टाद्वैत सनातन परम्परा भयो। त्यसै गरी तपाईँको रामानन्द परम्परामा पनि त्यो सनातन परम्परा भयो। उसै गरी निम्बार्काचार्यको परम्परा पनि एउटा सनातन परम्परा भयो। शाङ्कर मतमा पनि एउटा सनातन परम्परा भयो। शाक्तमा पनि एउटा सनातन परम्परा भयो। तर गुरु परम्परा प्राप्त भएको सुदीक्षित भएर संसारका विषयलाई त्यागेर सात्विक शुद्ध सात्विक भएर कुनै पनि सम्प्रदाय भइसकेपछि चाहे वैष्णव हुन्, निम्बार्क हुन्, त्यो रामानन्दी हुन् या शैव हुन् या शाक्त हुन् या गाणपत्य हुन्, ती कसैले पनि हिंसालाई त्यागेर हिंसाजन्य वस्तुलाई भोग नगरिकन, तामसी पदार्थलाई स्वीकार नगरिकन धर्म एको ही निश्चल, त्यो धर्म भनेको भगवानको नाम हो, सत्य भनेको भगवानको नाम हो। त्यो धर्मस्वरूप भगवानलाई, सत्यस्वरूप भगवानलाई प्राप्त गर्नका निमित्त हाम्रो यो आत्मा नै मुख्य कारण बन्दछ। यो आत्माको सुखका निमित्त हामीले भगवानको ध्यान गर्नुपर्ने हो, भगवानको सेवा गर्नुपर्ने। Human body is a wonderful machine भनेर मानव जीवन एउटा विचित्र किसिमको शरीर हो भनेर साइन्सले भन्थ्यो नि। हाम्रो ऋषिमुनिले वेदवासीले पहिले भन्नुभएको थियो, विचित्र देह सम्पत्ति ईश्वराय निवेदितं पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुता। भगवान यसले गर्दा यो सत्सङ्गको फल के हो भन्दा भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्गमं चलभते पुरुषो यदा भई। हामी द्वारका गयौँ है, यहाँहरू बडो भाग्यले गर्दा यहाँ द्वारका आदि सोमनाथ सबैतिर घुमाएर लिएर आइयो है। आज भाग्यले भाग्यमा आइपुग्यो, पाइयो फेरि
त्यही त, ठुलो भाग्य
समय मिलेकै थिएन, आज मिल्यो भगवान्को कृपा। त्यसर्थ भाग्यको उदय भए पछाडि त्यो द्वारका जाने औषध समय मिल्यो, कष्ट भयो होला, दुःख भयो होला भन्ने जस्तो भएन होला।
मिल्छ।
यद्यपि हामी घुमेर त आयौँ होइन, अनुभव गऱ्यौँ, भगवान्को दिव्य क्षेत्रमा पुग्यौँ आयौँ। र त्यो भाग्यले गर्दा जसरी पाइन्छ त्यो भाग्यको उदयको कारणले गर्दा आज हेर्नु सबै वैष्णवजनहरू आचार्यहरू आएर भगवान्को नित्य सेवा भएर चाहिँ यसरी हामीले सत्सङ्गलाई प्राप्त गऱ्यौँ।
तेर्ने यहाँ छ ल्याएको, तेर्ने ल्याएन।
आफ्नो बडो कृत्य भएको छु, आनन्द भएको छ, आज अरू हर्षविभोर भएको छु। र।
शालग्रामाय लुप्तचक्राय कृष्णाय शालग्रामाय मङ्गलम। मस्तुक लिङ्गचिह्ने सर्वाभिप्रदायासु शालग्रामाय मङ्गलम। शब्दगदा पद्म धारणे दत्तमूर्तये सुख श्रुति समृद्ध्यादि वर्धकायासु मङ्गलम। चक्राङ्किताय परितः वेष्टितं प्रतिरेखया दामोदर स्वरूपाय शालग्रामाय मङ्गलम। शालग्राम महाक्षेत्र निवासाय महात्मने श्रीभूमिनाथाय पृथ्वीनाथाय मङ्गलम। मङ्गलाशासनपरै मदाचार्य पुरोगमैः सर्वैः पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम। सत्कृतायास्तु मङ्गलम। प्रियकान्ताय कल्याण निधेनाय श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलम। लक्ष्मीश जगन्नालोक सुब्रतो वचस्थितं लक्ष्मी सर्वलोकानां वेङ्कटेशाय मङ्गलम। कमलाग्रपुष्पुरी कर्दमाग्रवक्षसे यादवादिवासाय सम्पत्पुत्राय मङ्गलम। दुष्कृताय सुनाशाय सुदृशे सुन्दरभुवे सुन्दराय किरीटाय रङ्गनाथाय मङ्गलम। मङ्गलं कौसलेन्द्राय महनीय गुणाधय चक्रवर्ती तनूजाय सार्वभौमाय मङ्गलम। श्रीमद्लोकावताराय लोकाब्धिप्रदायिने श्रीसत्यसहितायासु कृष्णदेवाय मङ्गलम। नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।